पहिलो अन्तर्राष्ट्रियको विघटनकै अवधिमा फ्रान्सको पेरिसमा पेरिस कम्युन भयो। त्यो पेरिस कम्युन भनेको फ्रान्सका मजदुरहरूले त्यति बेला पुँजीवादी सत्ताका विरुद्धमा पहिलो पटक विद्रोह गरे, जसलाई हामीले पेरिस कम्युन भन्छौँ। यो 1871 मार्च 18बाट मा चाहिँ त्यहाँ मजदुरहरूले पेरिसको पुँजीवादी सत्तामाथि विजय हासिल गरे। र यसलाई चाहिँ तपाईँको तर यहाँ यो पेरिस कम्युनको नेता ब्ल्याङ्की भन्ने थिए। उनी ब्ल्याङ्की के मत राख्थे भने सर्वहारा वर्गले कुनै क्रान्तिकारी कार्यदिशाको आधारमा होइन, व्यवस्थित रणनीति र कार्यनीतिको आधारमा होइन, झुक्काएर पुँजीपति वर्गको सत्ता उल्टाउन चाहन्थ्यो। यहाँ चाहिँ यो ब्ल्याङ्कीले यसको नेतृत्व गरेका थिए, जो पहिलो अन्तर्राष्ट्रियमा पनि उनको भूमिका थियो। यो चाहिँ पेरिस कम्युनमा ब्ल्याङ्कीले 72 दिनसम्म यो जुन पेरिस कम्युन टिक्यो भनेर हामीले पढ्छौँ इतिहासमा, यो चाहिँ कुनै व्यवस्थित कम्युनिस्ट पार्टी त्यहाँ थिएन, कम्युनिस्ट पार्टीले व्यवस्थित रणनीति र कार्यनीतिको विकास गरेको थिएन। यो मजदुरहरूको आक्रोशलाई सङ्गठित गरेर उनले यो पेरिस कम्युनको नेतृत्व गरेका थिए। त्यहाँ पेरिस कम्युनमा मार्क्सको होइन ब्ल्याङ्कीको प्रभाव थियो। सुरुमा जब यहाँका पेरिसका मजदुरहरूले विद्रोह गर्दै थिए, मार्क्स के भन्नुहुन्थ्यो भने अहिले विद्रोह नगर, परिस्थिति अनुकूल छैन, किनकि त्यहाँ कम्युनिस्ट पार्टी पनि छैन। यो मजदुर आन्दोलन कुनै कम्युनिस्ट आन्दोलनको आलोकमा, कुनै कम्युनिस्ट सिद्धान्तको आलोकमा परिचालित सञ्चालित पनि छैन, त्यसकारण यसले ठुलो क्षति बिहोर्न पर्छ भन्ने कुरा उहाँले राख्नुभयो। तर मजदुरहरूले मानेनन्, मार्क्स एङ्गल्सको कुरा उनीहरूले मानेनन्। जब यो पेरिस कम्युनको जुन आन्दोलन सुरु भयो, मजदुर आन्दोलन, त्यसपछि मार्क्स एङ्गल्सले के भन्नुभयो भने परिस्थिति तयार भइसकेका छैन भन्ने हाम्रो विश्लेषण हो, तर मजदुरहरूले विद्रोह नै गरिसके, अब विद्रोहको विरोध गर्नु भनेको क्रान्तिको गला रेट्नु हुन्छ, त्यसकारण यो विद्रोहको विश्वभरिका कम्युनिस्टहरूले समर्थन गर्नुपर्छ भनेर उहाँहरूले फेरि यो पेरिस कम्युनको समर्थन उभिनुभयो। यो 1871 मार्च 18मा पेरिस कम्युन स्थापना भयो। तर यो चाहिँ विश्वको कम्युनिस्टहरूको पहिलो सत्ता थियो, पहिलो कम्युनिस्ट सत्ताको भ्रूण थियो पेरिस कम्युन। यसलाई मार्क्स एङ्गल्सले एउटा क्रान्तिकारी कदमको रूपमा उहाँले चाहिँ गर्नुभएको छ। यो सर्वहारा वर्गको पहिलो ऐतिहासिक सत्ता हो। यसले पहिलो पटक सर्वहारा वर्गको अधिनायकत्व स्थापित गरेको थियो। तर यो पेरिस कम्युन पनि 72 दिनभन्दा बढी टिक्न सकेन। यो 1871 मई 28 को दिन फेरि त्यहाँको पुँजीवादी शासकले मजदुरहरूमाथि दमन गर्यो र यो पेरिस कम्युन 72 दिनमा ढल्यो। यो पेरिस कम्युन किन ढल्यो भन्ने प्रश्नमा मार्क्स एङ्गल्सले धेरै लामो खोज गर्नुभएको छ र उहाँले सर्वहारा वर्गको अधिनायकत्वको सिद्धान्त जो विकास गर्नुभयो यही पेरिस कम्युनको जगमा टेकेर गर्नुभएको, यसका असफलताको जगमा टेकेर। यो पेरिस कम्युनमा सर्वहारा वर्गले सत्ता त कब्जा गर्यो, सत्ता कब्जा गरे हेर्नुहोस्, तर त्यो पुरानै मेसिनरीमा रहेर काम गर्न खोज्यो। सेना पुरानै छ, अदालत पुरानै छ, जेल पुरानै छ, अरू सबै सत्ताका अङ्गहरू पुरानै छन्। यहाँ कम्युनिस्ट पार्टीले सरकारको मात्रै नेतृत्व गर्यो। यी अरू सबै संरचना बदल्न चाहेको भए सक्थे त्यो बेला मजदुरहरूले, तर उनीहरूले आवश्यक ठानेनन्। हेर्नुहोस् है, सत्तामा मात्रै नेतृत्व गरे। यसो गर्दा यी सत्ताका अरू अङ्गहरू यो कम्युनिस्ट पार्टीभन्दा भयो। यहाँ कम्युनिस्ट पार्टी पनि थिएन व्यवस्थित, मजदुरहरूले एउटा चाहिँ भावावेशमा गरेको एउटा विद्रोह थियो, त्यो कुनै चाहिँ तपाईँको व्यवस्थित कम्युनिस्ट पार्टी पनि थिएन, कुनै व्यवस्थित रणनीति कार्यनीति र कार्यदिशा पनि थिएन। यस कारणले यो बनी बनाऊ सत्ता चलाउन खोज्दा त्यो सम्भव थिएन। त्यसकारण पुँजीपतिहरूले फेरि यो मजदुरहरूमाथि दमन गरे। 72 दिनमा यो पेरिस कम्युन ढल्यो। यसको एउटै मात्रै कारण के भने सर्वहारा वर्गको अधिनायकत्व स्थापित गर्न नसक्नु हो। त्यहाँ चाहिँ मजदुरहरू चुक्नुको कारणले यो चाहिँ ढल्यो भनेर मार्क्स एङ्गल्सले निष्कर्ष निकाल्नु भएको छ। अघि हामीले जुन उठ जागाए भोका नाङ्गा भन्ने युजे पोतरको गीत हामीले सुन्यौँ, उनी पनि यो पेरिस कम्युनमा सहभागी भएर पछि त्यहाँका चाहिँ जुन प्रतिक्रान्ति भइसकेपछि त्यहाँ दमन गरेपछि त्यहाँबाट भागेर आइसकेपछि उनले यो पेरिस कम्युनको अनुभवलाई आधार मानेर त्यो कम्युनिस्ट अन्तर्राष्ट्रिय गीत लेखेका थिए। अब यो दोस्रो अन्तर्राष्ट्रियको बारेमा म संक्षिप्तमा प्रकाश पार्न चाहन्छु। यो दोस्रो अन्तर्राष्ट्रिय मार्क्सको, कार्ल मार्क्सको 1883 मार्च 14 तारिकको दिन कार्ल मार्क्सको निधन भयो। कार्ल मार्क्सको निधन भइसकेपछि 1889मा फ्रेडरिक एङ्गेल्सको नेतृत्वमा यो दोस्रो अन्तर्राष्ट्रियको गठन भयो। त्यो दोस्रो अन्तर्राष्ट्रिय पनि विश्वभरिका कम्युनिस्ट क्रान्तिकारीहरूलाई सङ्गठित गर्ने ध्येयद्वारा, उद्देश्यद्वारा यो आधारित थियो। यो अन्तर्राष्ट्रियमा बर्नस्टिन, कार्ल काउस्की, प्लेखानोभहरू यो अन्तर्राष्ट्रियमा सहभागी भए। पछि लेनिन पनि यो अन्तर्राष्ट्रियमा आउनुभयो, रोजा लक्जेम्बर्गहरू थिए, मार्तोभहरू थिए, यिनीहरूको यो दोस्रो अन्तर्राष्ट्रिय भयो। यो दोस्रो अन्तर्राष्ट्रियमा चाहिँ यसले पनि मजदुर आन्दोलनलाई सङ्गठित गर्ने र त्यसको नेतृत्व प्रदान गर्ने उद्देश्य सहित गठन भएको थियो 1989मा। यो दोस्रो अन्तर्राष्ट्रिय पनि सुरुदेखि नै विवादको भुमरीमा गयो। विवादको भुमरीमा के गयो भने मूलत 1914देखि 1918सम्म दोस्रो विश्वयुद्ध चल्यो। त्यो दोस्रो विश्वयुद्धलाई समर्थन गर्ने वा विरोध गर्ने, अन्तर्राष्ट्रियले सेकेन्ड कमिन्टर्नले यसलाई समर्थन गर्ने वा विरोध गर्ने भन्ने विवादमा यो फस्यो। अब एक खालको चाहिँ लेनिन के भन्नुहुन्थ्यो भने यो अन्तर्राष्ट्रिय सर्वहारा के यो चाहिँ विश्वयुद्ध सर्वहारा वर्गको हितमा छैन। रसियाले यदि जापानमाथि आक्रमण गर्यो भने पनि त्यहाँ मारिने जापानको सर्वहारा वर्ग हो। यदि जापानले रसियामाथि आक्रमण गर्यो भने पनि मारिने रसियाको सर्वहारा वर्ग हो। त्यसकारण यो विश्वयुद्ध सर्वहारा वर्गको हितमा छैन, हामी सर्वहारा वर्गको कत्ल्याम गर्ने युद्धको पक्षमा उभिनु हुँदैन भन्ने मान्यता लेनिनले अगाडि सार्नुभयो। हेर्नुहोस् है, लेनिनले त्यो मत राख्नुभयो। तर त्यहाँ टाटस्कीहरू, कार्ल काउस्कीहरू, त्यसपछि अरू जति पनि देशका जो कम्युनिस्ट पार्टीका, जो जर्मन कम्युनिस्ट पार्टीका नेताहरू थिए ती सबैले, किनकि एङ्गेल्सको पनि 1895मा निधन भइसकेका थियो, त्यसपछि कार्ल काउस्की, टाटस्कीहरूको उसमा आयो यो अन्तर्राष्ट्रियको नेतृत्व उनीहरूको हातमा आयो। यो चाहिँ तपाईँको बर्नस्टिनले यो चाहिँ यसमा मुख्यतया नेतृत्व गरे र उनले पहिलो पटक मार्क्सवादमा संशोधन गर्नुपर्छ भनेर संशोधनको मान्यता अगाडि सारे र उनलाई चाहिँ आधुनिक संशोधनवादका पहिलो पिताको रूपमा चाहिँ मार्क्सवादीहरूले अध्ययन गर्छन्। यसकारण यो दोस्रो अन्तर्राष्ट्रिय 2012को के अरे 1912को वरिपरि आइपुग्दा यहाँ तीव्र बहस भयो, विश्वयुद्धको समर्थन गर्ने वा विरोध गर्ने। लेनिन भन्नुहुन्थ्यो अब साम्राज्यवादीहरू विश्वयुद्धमा झेलिरहेछन्, विश्वयुद्धतिरको झमेलामा फसिरहेछन्, त्यही बेला आफ्नो देशको शासकवर्ग कमजोर हुन्छ, त्यही बेला विद्रोह गरेर त्यो सत्ता कब्जा गर। लेनिनले यो मान्यता अगाडि सार्नुभयो। अरू सबै कम्युनिस्ट पार्टी के लागे भने आफ्नो देशको सरकारको पक्षमा उभिएर साम्राज्यवादी विश्वयुद्धको पक्ष र विपक्षमा बाँडिए। हेर्नुहोस्,